हामीले हिन्दी फिल्महरूमा देख्थ्यौँ, ठाकरेको एउटा फिल्म देखेका थियौँ। त्यस्तै अहिले तपाईँसँग सम्पूर्ण गरिबहरू आज त तपाईँको केन्द्रीय स्तरको व्यवस्थापनले बुँदे मागहरू नै ल्याएर तपाईँलाई दिए।
5 बजे
सरकार छैन त यो देशमा?
होइन, यो त सबैभन्दा दुःखको कुरा हो क्या। कस्तो दुःखको कुरा हो भने मैले अघि उहाँहरूसँग परिचय गर्दै गर्दाखेरि जुन दलित भन्ने शब्द आयो, मैले के भने नि नेपालीलाई दलित बनाउने, नेपालीलाई मधेसी बनाउने, नेपालीलाई जनजाति बनाउने र यो राजनीति गरेर जुन आफ्नो दुनो सोझ्याउने जुन प्रवृत्ति चल्यो, त्यसले के गर्यो भन्दाखेरि अहिले आएर सबै मान्छे, उहाँहरू मात्रै होइन, यही तरिकाले अब 10 वर्ष जाने भने नि 2 करोड 90 लाख जनसङ्ख्यामा 2 करोड मान्छे चाहिँ सुकुम्बासी हुँदैछ।
हजुर,
यसको मेन जरो के हो त? यहाँ त अहिले हुँदा खाने र हुने खानेको बिचको लडाइँ भयो क्या। हुँदा खाने उहाँहरूले भयो भने पाउनु भयो भने खानुभयो, एउटा चाहिँ हुने खाने वर्ग भयो सधैँभरि। हुने खाने वर्गले हुँदा खाने वर्गलाई चाहिँ के गयो भन्दाखेरि दमन गर्यो।
दमन गर्यो।
यो ठ्याक्कै म अहिले सम्झिन्छु अक्टोबर क्रान्ति क्या, लेनिनले गरेको 1812 को अक्टोबर क्रान्ति।
हजुर,
यस्तै लघुवित्त सहकारी ब्याङ्कहरूले गाउँमा पसेर समूह बनाएर, महिलाहरूलाई समूह बनाएर, पुरुषहरूलाई समूह बनाएर, उहाँहरूलाई लेख्न पनि आउँदैन, पढ्न पनि आउँदैन, यस्तो मान्छेलाई इङ्ग्लिस कागजमा पेपरमा साइन गराएर होइन 3 पुस्ते ब्ल्याक लिस्टमा हालिदिएको छ। यो आवाज नउठाएको मैले। र आज उहाँले अघि कुरा गर्नुभयो 6,25,000 त 6,65,000 त विदेश गइसकेछन् सुकुम्बासी भारतमा।
65,000।
ए नेपाल छोडेर
के कारणले गयो त? जस्तो एकछिनलाई के कारणले गयो त त्यो कुरो पत्ता लगाउनु पर्यो नि। जस्तो आज नेपालमा 70 लाख सुकुम्बासी भएछ। र एउटा कुरो के बुझ्नु भने हिजो राजा महेन्द्रको पालामा हामीलाई थाहा छ, राजा महेन्द्रको पालामा मुङलान गएको मान्छे त्यतिखेर विदेश जाने चलन थिएन, भारत जाँदैन, ऊ त्यो साउदी जाँदैन थिए, कतार जाँदैन थिए कमाउनलाई, मुङलान भन्ने चलन थियो। यता बर्मा हिँडेर जान्थे नि त, आसाम, गुवाहाटी, कोइला खानीमा काम गर्थे मान्छेहरू। ती मान्छेहरूलाई राजा महेन्द्रले 2023 सालमा गाउँ फर्क अभियान चलाएर 2 बिघा जग्गा, एउटा घर, एउटा कटहरको रुख, एउटा आँपको रुख, एउटा भुइँ कटहरको बिरुवा दिएको हामीलाई याद छ क्या। भनेको म 28 सालमा जन्मेको, तर राजा महेन्द्रले त्यो गर्नुभयो भनेर मेरो बुवाहरूले आमाहरूले भन्नुहुन्थ्यो। त्यो जग्गामा बसेको पूर्व मेचीदेखि पश्चिमको महाकाली कञ्चनपुरसम्म 22वटा जिल्लामा राजा महेन्द्रले के गरेको थियो भने तल बोर्डर एरियामा चाहिँ सबै भूमिविहीनलाई लगेर जग्गा दिएर सीमाको पनि सुरक्षा हुन्छ र विदेश गएका नेपाली पनि त्यहाँ आउँछन् भनेर होइन व्यवस्थापन गरेको थियो राजा महेन्द्रले।
व्यवस्थापन गरे। अहिलेको सरकारले किन व्यवस्थापन गर्न नसकेको?
आज अहिलेसम्म हेर्नुहोस्, राजा महेन्द्रमा त्यो दूरदर्शिता रहेछ। आज तपाईँले उहाँले भन्नु पनि श्री 5को सरकार भन्नु पनि, अहिले पनि उहाँहरू श्री 5को सरकार चाहनुहुन्छ क्या, किनभने त्यो झलझली याद छ नि त। अब अहिले त तपाईँको कस्तो भने तपाईँले बुझ्नु न, भूमिविहीनमाथि राजनीतिक, जातको नाममा राजनीतिक, धर्मको नाममा राजनीतिक, वर्गको नाममा राजनीतिक। हेर्नुहोस्, प्रचण्डहरू वर्गको नाममा राजनीति गरेर आएका होइन, सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्ग भनेर आएका होइन।
हो,
आज ती वर्गका मान्छे कहाँ छन्? जहीँको त्यहीँ छन्, तर उनीहरू कहाँ पुगे? हो कि? त्यसले गर्दाखेरि तपाईँलाई म एउटा कुरा के भन्छु भने यो व्यवस्थापन टोटल्ली फ्याँक्नुपर्छ यो व्यवस्था। र हामी जस्तो मान्छे ठाउँमा पुग्नुपर्छ। म जस्तो मान्छे चाहिँ ठाउँमा पुग्यो भने नि यो देशमा सुकुम्बासी नै हुँदैन। नेपालमा नेपाली सुकुम्बासी हुने, सुकुम्बासी भनेको भूमिविहीन हुने। के नेपालमा जग्गा छैन? आज पहाड खाली भयो, मधेस हिमाल खाली भयो, गाउँमा मान्छे छैनन्। यो कसले गरेको? यही विषयमा होइन मैले कुरा उठाएको। आज यी पार्टीका एजेन्डा के छन्? पार्टीको एजेन्डा भएको थियो भने त उहाँहरू पार्टीको पछाडि गइहाल्नुहुन्थ्यो, जानु भएन।
अहिलेका पार्टीहरू त एजेन्डा नभएर एआईबाट खोज्दैछन् भन्ने हल्ला फैलिएको छ।
एजेन्डा खोज्दैछन्। हामीसँग 1 लाख रुपियाँको ऋण भए पनि मिना, मैले लघुवित्त र सहकारीको 1 लाख रुपियाँ ऋण मिना गराएको छ अहिले, हो कि होइन? सुन्नुभयो होइन? होइन भने मैले दिएँ त 1 लाखभन्दा मुनिको ऋण मिना।
तपाईँको एजेन्डा दिनु न दाइ अहिलेको पार्टीहरूलाई।
भूमिविहीन सुकुम्बासीलाई कसरी प्लानिङ गरेर राख्नुपर्छ त्यो दुर्गा प्रसादलाई थाहा छ कि। र व्यवसायहरूलाई कसरी व्यवसाय चलाउनुपर्छ, ब्याङ्कहरूलाई कसरी चलाउनुपर्छ, फाइनेन्सहरूलाई, ल्याब डेभलपमेन्ट ब्याङ्कहरूलाई कसरी चलाउनुपर्छ त्यो मलाई आइडिया छ, किन मैले काम गरेको मान्छे हो। त्यसले गर्दाखेरि तपाईँले के भन्नुहोस् भने नेपालभित्र नेपाली ब्ल्याक लिस्टमा पर्यो बाबा, लघुवित्त सहकारी ब्याङ्कको कर्जा तिर्न नसकेर। यता व्यापार गर्ने वातावरण नबनाइदिने सरकार, जहिले आन्दोलनको आन्दोलन, अनि व्यापार चल्दैन, नचलेपछि ब्याङ्कको ब्याज थोप्रेको थोप्रे है। आजै मात्रै मैले सुनेको, मेरो एकजना भतिजले फोन गरेको थियो, ब्याङ्कले लगानी गरेको छ गाडीमा, ट्राफिकले गाडी पक्रेर थुनिदिन्छ भनेपछि अनि हामीले के कमाएर तिर्ने? ब्याङ्कको लगानी गाडीमा छ, नाइट बसमा, बस जति ट्राफिकले पक्रेर जरिमाना मात्रै काट्छ भनेपछि त्यो बस चलो। हेर्नुहोस्, जनताका समस्या ती छन्। एउटा गरिबले बाटोमा मकै पोलेर पेट पाल्छु भन्दाखेरि एउटा महिलाले पाइन, यो काठमाडौँमा पाइनन्, रुँदै हिँड्नु पर्यो है।
त्यो लखेट्नेहरूले अहिले चुनावमा उठेका छन् दाइ।
अब उनै ठुलो मान्छे भएर केटाकेटी बोकेर ए गरेर हिँडेका छन्, बोल्नु भएको छैन। यहाँ बोल्यो भनेदेखि गाली गरिहाल्छन्, गाली गर्ने टिमै राखेको छ।
चुनावी फन्डा हो कि वास्तविक यथार्थ हो दाइ त्यो?
यो चुनावी फन्डा वास्तविक यथार्थ त्यस्तो हुँदैन। वास्तविक यथार्थ हो भने त नि उहाँहरू जस्ता मान्छे हुनुहुन्छ नि, उहाँहरू जस्ता मान्छेकामा पुगेका छन् तिनीहरू, पुग्छन्। तर दुर्गा प्रसाई पुगेको छ, पुगेको छैन।
पुगेको छ।
तपाईँहरू घर कहाँ हो तपाईँको? बाँके होइन? होइन होइन। भनेपछि उहाँले के भन्नुभयो? दुर्गा प्रसाई हरेक गरिबको घरमा छ, मनमा छ, झुप्रामा छ, चुलामा छ। कुरा बुझ्नु भएन? त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने यो ठुलो समस्या होइन, भूमिविहीन समस्या ठुलो समस्या होइन।
यसको समाधान कहिले हुन्छ दाइ?
यसको समाधान हामी जस्तो मान्छे भयो भने 24 घन्टामा हुन्छ,
दुर्गा प्रसाई सरकारमा आएको 24 घन्टामा गरिबहरूको समस्याको समाधान हुन्छ पक्का।
समाधान हुन्छ। मैले एउटा उदाहरण दिएको थिएँ, झापामा 6वटा खोला छन् क्या, एउटा बिरिङ, एउटा टाङटिङ, एउटा माई खोला छ क्या। त्यो टाङटिङ बिरिङ खोलालाई माथि माथिबाटै भित्तामा लगेर हालिदेऊ न, हजारौँ हजार, बिसौँ हजार बिघा जग्गा झापामा खाली हुन्छ क्या हाइवेमै। 4-4 बिघा जग्गा देऊ, एउटा घर बनाइदेऊ, एउटा भैँसी देऊ, एक हल गोरु देऊ न किस्तामा जग्गा देऊ, घर बनाउनलाई उसलाई 2% ब्याजमा, भैँसी किन्न 2% ब्याजमा पैसा देऊ न, कमाएर तिरिहाल्छन्। हो कि होइन? जोतिहाल्छन्। मरुभूमि दुबईमा आज माटो बनाउन थालिसकेर स्याउ फलाउन थालिसके साउदी, कतार, दुबईमा मरुभूमिमा। हाम्रो झापामा किन गर्न सक्दैन? यहीँ काठमाडौँका सुकुम्बासीको समस्या हो हुने भनेदेखि काठमाडौँको एउटा कुनामा होइन, ल उनीहरूलाई काठमाडौँभित्रै बस्न मन लाग्यो अरे, मान्छे हो बस्न मन लाग्यो, बानी भयो त एउटा कुनामा ल तिमीहरू बस नि त, प्लटिङ गरेर छुट्याइदेऊ न, के बिग्रियो? के बिग्रियो? नेपालीको छोरो यार, बसोस् न। त्यो छैन, त्यसलाई त प्रयोग गर्ने अरूले त गर्दैन, प्रयोग गर्छ, मर्छ, जान्छ, के हुन्छ, कति हुन्छ?
नेपालकै भूमि नेपालीले नै प्रयोग गर्न पाउनु राम्रो हो।
अनि त्यसलाई ए लखेटेको छ, भूमिविहीन सुकुम्बासी भनेको छ, के दिएको छ, ए यता सार्छ। त्यो बिचरा सबैभन्दा ठुलो के हो भन्दाखेरि जहाँ कमजोरी छ त्यहीँ भूकम्प जाने हो, जहाँ कमजोरी छ जेलले पनि खेद्ने हो, केही न। हुरी आउँछ त्यही गरिबलाई, बादल आउँछ त्यही गरिबलाई, हावा हुन्डरी आउँछ त्यही गरिबलाई, रोग आउँछ त्यही गरिबलाई।